एपिसोड 9 मा स्वागत छ। यो एपिसोडमा हामी अलाइन कन्टेन्टको बारेमा हेर्दैछौँ। अलाइन कन्टेन्ट र अलाइन आइटम्स दुईटा डिफ्रेन्ट डिफ्रेन्ट प्रपर्टिज हो। अलिअलि सेम छ र थोरै मात्रै डिफ्रेन्स छ हैन। त्यो डिफ्रेन्स एउटा इक्जाम्पलबाट देखाउँछु म। अनि रियल प्रोजेक्टहरूमा चाहिँ धेरै जस्तो चाहिँ यो जस्टिफाई कन्टेन्ट र अलाइन आइटम्स यो दुईटा चाहिँ एकदमै धेरै युज हुन्छ हैन। अनि अलाइन कन्टेन्ट भन्ने चाहिँ एकदमै रेयरली हुन्छ, त्यही पनि बुझिराखौँ हैन। तर रियल प्रोजेक्टहरूमा खासै धेरै युज हुँदैन, त्यही भएर जस्ट बुझ्दा मात्रै हुन्छ, एकदमै डिपली चाहिँ जानु पर्दैन। सो ढिला नगरिकन let's go. हाम्रो प्रिभियस इक्जाम्पलको कोडहरूलाई अलिकति म यहाँनिर रिमुभ गर्छु र यसमा जस्तै तिनवटा मैले बनाएँ है। यसको हाइट विड्थ चाहिँ 80 पिक्सल, हाइट पनि 80 पिक्सल दिएँ हैन। अब अलाइन आइटम्स जस्तै अलाइन कन्टेन्ट पनि क्रस एक्सिसमा काम गर्छ है, एक्ज्याक्ट सेम हो। क्रस एक्सिस भनेको यो रो छ भने यस भर्टिकलतिर चाहिँ यसले काम गर्छ अलाइन कन्टेन्टले। अलाइन आइटम्स भनेको सिङ्गल रो हो भने अनि अलाइन कन्टेन्ट भनेको मल्टिपल रोमा स्पेसिङ कति राख्ने भन्ने हो क्या। त्यो एउटा इक्जाम्पलबाट देखाउँदा अझै क्लियर हुन्छ। अनि जस्तै let's say मैले यहाँनिर अझै धेरै बनाएँ त, टन्नै बनाएँ। अनि अलाइन आइटम्स सिङ्गल रो किन भनिएको हो भन्दाखेरि अलाइन आइटम्सले चाहिँ जस्तै फ्लेक्स एन्ड गर्दाखेरि होल सबै रोलाई नै तलमाथि ल्याउने काम गर्छ नि त अलाइन आइटम्सले हैन। अलाइन कन्टेन्टले चाहिँ इच रोमा स्पेसिङहरू मिलाउने काम गर्छ कि। जस्तै यसमा मैले अलाइन आइटम्स हैन, अब मैले अलाइन कन्टेन्ट भनेर दिन्छु है। अलाइन कन्टेन्ट गरेर अलाइन कन्टेन्ट दिनुभन्दा पहिला एउटा काम गर्छु है त म। अलाइन कन्टेन्ट एप्लाई गर्नको लागि सधैँ हामीले फर्स्टमा फ्लेक्स ऱ्याप गर्नै पर्छ है। फ्लेक्स ऱ्याप किन गर्नुपर्छ भन्दाखेरि मल्टिपल रो हुनु पर्यो यसरी हैन, एउटा दुईटा तिनवटा रो छ नि त यहाँ। Flex wrap without flex wrap align कन्टेन्टले काम गर्दैन है। अलाइन कन्टेन्टले let's चाहिँ अब यो सबै यो यिनीहरूमा सेन्टर ल्याउन पर्यो भने सेन्टर हैन। यसरी चाहिँ अलाइन आइटम्स ल्याउन मिल्दैन है। अलाइन कन्टेन्टले चाहिँ सबै रोलाई नै अब कन्ट्रोल गर्न पाउँछ के। जस्तै अलाइन आइटम्समा मैले भनेको थिएँ स्पेस बिट्विनहरू इभनलीहरू काम गर्दैन भनेर, तर यसमा गर्छ है। जस्तै स्पेस बिट्विन गरिदिउँ, स्पेस बिट्विन गरिदिउँ ल हैन। स्पेस बिट्विनमा नि काम गर्यो भनेको मतलब इन्डिभिजुअल रोमा स्पेसिङहरू मिलाउने, जस्तै इभनली पनि यहाँ काम गर्छ है। हो, यस्तो काम चाहिँ अलाइन कन्टेन्टले गर्छ। यो अलिकति डिफ्रेन्ट छ अलाइन आइटम्सभन्दा। अलराइट, यो भयो अलाइन कन्टेन्टको बारेमा एकदमै सानो इक्जाम्पल। I think बुझ्नुभयो होला। यसमा एकदमै डिटेलमा जानु पनि जरुरी छैन। समरीमा भन्नुपर्दाखेरि यदि सिङ्गल रो हैन, कुनै पनि सिङ्गल रोमा मिलाउनु छ भने त्यो केसमा चाहिँ अलाइन आइटम्सले चाहिँ मिलाउने हैन, फ्लेक्स स्टार्ट फ्लेक्स एन्डहरू जसमा चाहिँ स्पेस बिट्विनहरू काम गर्दैन। तर मलाई इच रोमा स्पेसहरू चाहियो हैन, जस्तै स्पेस बिट्विन स्पेस इभनलीहरू यिनीहरू चाहियो भने चाहिँ अलाइन कन्टेन्ट युज गर्ने हैन। अनि अलाइन कन्टेन्ट गर्नको लागि चाहिँ मल्टिपल रो हुनैपर्छ, जसको लागि फ्लेक्स ऱ्यापमा चाहिँ ऱ्याप गर्नैपर्छ